सुन्तलाको बिरुवामा लाग्ने सेतो ढुसी नियन्त्रण गर्नको लागि मैले चाहिँ आज अचुक औषधि लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्ते, स्वागत छ सबैजनालाई एबिएल फार्मिङ च्यानलमा। र आज चाहिँ हामी सुन्तलाका बिरुवाहरूमा लागेका सेतो ढुसी रोगलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने विषयलाई लिएर भिडियो बनाउन गइरहेका छौँ। र भिडियोमा पहिलोचोटि हुनुहुन्छ भने एबिएल फार्मिङ च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नबिर्सनुहोला। सुन्तलाको बिरुवाको जुन पालुवा हाँगाहरूमा लाग्ने सेतो ढुसी रोग हुन्छ त्यसलाई चाहिँ हामीले नियन्त्रण गर्नका लागि चाहिँ यसरी औषधिहरू बनाइराखेका छौँ। हजुरले चाहिँ देख्न सक्नुहुन्छ। औषधि बनाउनका लागि चाहिँ हामीले एग्रोभेटमा पाइने गर्दछ यो अलकप भन्ने औषधि हो। अलकप भनेर चाहिँ हामीले पत्तामा लेखिएको हुन्छ, तर यसले चाहिँ अक्सिक्लोराइड 50% भनेर लेखिएको हुन्छ। त्यो औषधिले चाहिँ हामीले आज पानीमा घोल्दैछौँ। हजुरले चाहिँ देख्दै हुनुहुन्छ। यस औषधिलाई चाहिँ पानीमा मिलाउनका लागि चाहिँ हामीले 1 लिटर पानीमा 1 ग्राम अक्सिक्लोराइड राखेका छौँ र हामीले चाहिँ यसमा 3 लिटर पानी राखेको कारणले चाहिँ हामीले 3 ग्राम जति अक्सिक्लोराइड राख्दैछौँ। हजुरले चाहिँ पहिलोचोटि सुन्तलाका बिरुवाहरूमा यस्तो औषधि लगाउँदै हुनुहुन्छ भने हजुरहरूले चाहिँ पहिलोचोटि चाहिँ यो निलो तुथो भन्ने औषधि चाहिँ स्प्रे गर्नुहोला। यो गर्नुभयो भने चाहिँ धेरै नियन्त्रणमा आउँछ। र हामीले यो औषधि छरिसकेपछि पनि हामीले फेरि पनि निलो तुथोको स्प्रे हुन्छ।
गरेर हान्नु पर्छ।
र हामीले चाहिँ यसरी औषधि मिलाइसकेका छौँ र अब यसलाई चाहिँ यसरी घोल्नुपर्ने हुन्छ। घोल्दाखेरि चाहिँ यो निलो तुथोको आकार लिइसकेको छ, हजुरले चाहिँ देख्न सक्नुहुन्छ। तर निलो तुथो चाहिँ होइन, यो अक्सिक्लोराइड अलकप भन्ने औषधि हो। र हामीले चाहिँ यसरी स्प्रेमा हालेर अब छर्न जानेछौँ। बिरुवामा यसरी स्प्रे गर्दाखेरि चाहिँ बिरुवाको जुन ढुसी लागेका पातहरू हुन्छ तिनी पातमा आफ्नोपट्टिबाट पनि र उप्रोपट्टिबाट पनि दुवैपट्टिबाट हामीले यसरी स्प्रे गरिदिनु पर्छ र त्यसका डाँठहरू पनि पुरै भिजेको हुनुपर्छ। र हाम्रो चाहिँ यो जुनार सुन्तलामा चाहिँ अलिक धेरै रोग लागेको कारणले चाहिँ मैले चाहिँ यसलाई धेरै नै भिजाएको छु। हजुरले चाहिँ देख्न सक्नुहुन्छ। हजुरहरूको पनि सुन्तलाका बिरुवा अथवा जुनसुकै बिरुवाहरूमा पनि यस्तो रोग लागेको छ भने हजुरहरूले चाहिँ यो अलकप भन्ने औषधि लिएर छर्न सक्नुहुन्छ। र मैले चाहिँ यसरी दुवैपट्टिबाट यसरी भिजाइसकेको छु। औषधि छर्दाखेरि चाहिँ हामीले साँझ पखको टाइममा छर्नुपर्ने हुन्छ, किनभने साँझ पखको टाइममा धेरै हावा चलेको हुँदैन र हावा नचलेको बेला औषधि छर्दा एकदमै राम्रो हुने गर्दछ। र यो ढुसी रोग कस्तो अवस्थामा लाग्छ भन्दाखेरि चाहिँ यो चैत वैशाखको बेलामा जुन पालुवा पलाइराखेको हुन्छ सुन्तलाको बिरुवाहरूमा, त्यस बेला चाहिँ यो ढुसी रोगहरू लाग्ने गर्दछ। र ढुसी रोग कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो सेतो ढुसी हो। सेतो ढुसी चाहिँ खरानी आकारमा हुने गर्दछ र यो रोग लाग्यो भने चाहिँ बिरुवाहरूको पातहरू झर्दै जाने, खरानी आकारमा हुने, पातहरू खुम्चिने जस्तो हुने र डाँठहरू पनि सेतो खरानी जस्तो भएर पछि फेरि कालो जस्तो देखिने गर्दछ। र यस्तो रोगलाई चाहिँ हामीले अलकप भन्ने औषधि बेलैमा छर्यो भने चाहिँ औषधिले चाहिँ राम्रो काम गर्ने गर्दछ। सुन्तलाका बिरुवाहरूमा ढुसी रोग दुई प्रकारको हुने गर्दछ। एउटा चाहिँ यो सेतो ढुसी भइहाल्यो खरानी जस्तो, र अर्को चाहिँ हुन्छ कालो ढुसी भन्ने। यो कालो ढुसी भन्ने चाहिँ बिरुवाको पातमा डाँठमा पनि लाग्ने गर्दछ, जुन छोयो भने चाहिँ कालो ढैँसो जस्तै लाग्ने गर्दछ र त्यसलाई चाहिँ हामीले कालो ढुसी पनि भन्ने गर्दछौँ। र हामीले चाहिँ सुन्तलाका बिरुवाहरूमा लागेका सेतो ढुसी नाश गर्नका लागि अलकप अक्सिक्लोराइड भन्ने औषधि स्प्रे गरिसकेका छौँ। र हजुरहरूको पनि सुन्तलाका बिरुवाहरू रोप्नु भएको छ र यस्तै रोगहरू लागेको छ भने हजुरहरूले पनि यो अलकप भन्ने औषधि लिएर छर्न सक्नुहुन्छ। र तपाईँहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्यो, भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नबिर्सनुहोला। ताकि